आउनुहोस्, हामीसँग जोडिनुहोस्। म हजुरलाई अलि पृथक खालको कथावस्तु बोकेको ठाउँमा घुमाउन लिएर जाँदैछु, हेर्दै जानु। बुटवल बजारदेखि ठ्याक्कै 7 किलोमिटर अगाडि एउटा खोला छ, खोल्सा छ, अति सुन्दर मनमोहक छ। कञ्चन कञ्चन बग्ने छहरा छ, झरना छ, अति रमाइलो छ। तर यसको भित्री रहस्य भने अर्कै छ। यो जति देख्दा सुन्दर छ नि, यसको भित्री रहस्यहरू त्यत्तिकै दर्दनाक छन्, पीडादायक छन्। यसो हेर्दा सानो सानो खोला छ, खोल्सा छ, जति सुन्दरता छ। विगतमा यसले धेरै मान्छे खाइसक्यो, यसमा ड्रिन बनाइसके, कुनै लास पनि भेटिएन। मान्छे कहाँ गायब बनाउँछ थाहा छैन। लाग्छ यति सानो पानीमा जो कोही पनि सामान्य पानीमा खेल्न जानेको मान्छे पौडिन सक्छ, निस्किन सक्छ। जब यहाँ जान्छ, जब यसको भूतको समय आउँछ नि, पानीको बादशाह, पानीमा खेल्ने राजा भने नि केही लाग्नेवाला छैन। यसले यसरी तान्छ कि मान्छे कहाँ छ के छ सब गायब बनाउँछ। लाग्छ यसले सयौँ मान्छे खाइसक्यो होला। अहिले बिहानै बिहानै भएर यो खोलीको अवस्था छैन रहेछ। यहाँ चाबी बन्द छ। धेरै निर्देशिकाहरू टाँसिएको छ। पानीको वरिपरि नजानु होला, नखेल्नु होला, चिप्लिन्छ, गहिरो छ। पौडी खेल्न जति जान्नेलाई पनि यहाँ पौडी खेल्न त्यति सम्भव छैन भनेर विभिन्न किसिमका निर्देशिकाहरू टाँसिएको छ। यो खोला त्यति ठुलो छैन, खोल्सा हो। यहाँ मान्छे डुब्छ, डुबेपछि उद्धारको लागि सरकारले नगरे हो कि स्थानीय सरकारको केही वास्ता नभए कि सानो होम पाइप राखेर पनि यसलाई पानी बाइपास गरेर यहाँ डुबेका लासहरू खोज्न सकिन्थ्यो होला, खोजिन्थ्यो होला। अहिलेसम्म यहाँ डुबेका मान्छेका लासहरू कहाँ जान्छन्, कस्तो अवस्थामा छन्, निकाल्न सकेका पनि छैन, उद्धार गर्न सकेको पनि छैन। यसलाई भूतखोला भन्छ। सामान्य रूपले होम पाइपको प्रयोग गरेर यो पानीलाई बाइपास दिन सकिने अवस्था थियो, त्यो पनि गर्दैन। यो यसभित्रको रहस्य दर्दनाक छ। त्यहाँ खतराको चिन्हको बोर्ड टाँसिएको छ। यसको नाम भूतखोला। पहिला यसको नाम भूतखोला थिएन। यो खोलाले मान्छे खायो, मान्छे खायो, मान्छे खायो, अनि तिनीहरू जीवित उद्धार गर्न असम्भव, असमर्थ भएर नै यसको नाम भूतखोला राखिएको हो कि जस्तो लाग्छ सायद मलाई। सानो छ पानी, अति नै सानो छ। जब यहाँ मान्छे छिर्छ, मान्छे छिर्दा पौडिँदासम्म पनि केही हुन्न। जे त्यसको पालो आउँछ, भूतको जब समय आउँछ नि, यो भूतले निलेरै छाड्छ, खाएरै छाड्छ। अति रमणीय छ, सुन्दर छ। यो पर्यटकीय स्थल हो। यो यहाँ टिकट लाग्छ भित्र जाँदा। पहिला यहाँ खुलाम खुला थियो, केही थिएन। अहिले तटबन्धन लगाएर बार गराएर टिकट हाउस राख्नु भएको छ। टोयलेट बाथरुमहरूको व्यवस्था छ। अनि माथितिर जङ्गल छ। यो अति रमाइलो घुम्न योग्य ठाउँ छ। तर यसको भित्री कथा चाहिँ तपाईँले सोच्नुभएको भन्दा अलिक फरक किसिमको छ। बुटवलदेखि ठ्याक 700 किलोमिटर अगाडि मात्र। आउँदा जाँदा यसो समय पऱ्यो भने हेरेर बसेर अवलोकन गरेर जानुहोला। धन्यवाद।